मेरो धेरै ब्यालेन्स त छैन, तर तैपनि अलिअलि सपिङ गर्नुपर्छ।
ल,
फाइनली हामीले चाहिँ यति सपिङ गऱ्यौँ।
हामीले चाहिँ कपडा मन परेर हामीले लिइसक्यो होइन। अब बाबुहरूलाई पनि यस्तो गर्मीमा होइन एक एक जोर कपडा किनिदिउँ कि भनेर होइन। होइन, एउटा मूर्ति नै हो क्या, आँखा झिमिको पनि नगरिकन आएको छ त। के भयो? हेलो हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते अनि भोटे। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम आरामै सन्चै हुनुहुन्छ र हामी पनि एकदम आरामै छौँ। हजुरहरूको सामु फेरि आज पनि नयाँ नयाँ दिनमा नयाँ भिडियो लिएर हजुरहरूको सामु आएका छौँ। I hope साथीहरू हजुरहरूले हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला। कान्छी के छ भन त, आज हाम्रो के प्लान छ?
आज चाहिँ हाम्रो खतरा प्लान छ, सरप्राइज छ।
सरप्राइज सरप्राइज हो, त्यो चाहिँ कसैलाई थाहा छैन, मेरो कान्छी बहिनी र म जान लाग्छु पारी होइन। अनि के के गर्नेछौँ हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ सरप्राइज हो, हजुरहरूले भिडियो आएपछि थाहा पाउनुहुन्छ होइन। के को लागि यस्तो सरप्राइज रहेछ हजुरहरूले यस्तो भिडियो बनाउनु भएको भन्नु होला। अनि भिडियो हेरेपछि अनि थाहा हुन्छ। हेर्नु साथीहरू, हामी चाहिँ पारी जाँदैछौँ अटोमा। बाटो त पानीले गर्दाखेरि एकदम बिजोग भएको छ होइन। अब यस्तो घाम पनि चर्केको छ, चर्को घाममा हामी चाहिँ अटोमा जाँदैछौँ आज। बाटो चाहिँ पिच गर्न लागेको भएर यस्तो बिग्रिएको छ। साउन्ड पनि हल्लिएर आएको होला। यति घाम चर्केको छ, त्यही माथि हेर्नु धुलो धुलो यति उडेको छ हेर्नु। के गर्ने। फाइनली हामी चाहिँ पुलचोकमा
आइपुग्न लाग्यौँ।
आइपुग्न लाग्यौँ। यो चाहिँ गैराकोट र चितवन नारायणघाट जोडिएको पुल हो। पुलमा हिँड्दैछौँ हामी चाहिँ। यो नारायणी रिभर होला हजुरहरूले यता
यो
नारायणी रिभर साइड हो यो चाहिँ। यहाँ चाहिँ अहिले बेलुका पाखा यति धेरै मान्छे हुन्छ है कान्छी। पानी पनि एकदम धमिलो आएको छ क्या, बर्खाको टाइम भयो नि त, त्यही भएर। ए कान्छी, अटोमा हिँड्दाखेरि कस्तो फिल भयो त नि?
रमाइलो चिसो हावा आएको छ।
चिसो हावा आएको छ, तर हिँडेको भए गर्मीमा यति घाममा यति घामले पोल्थ्यो, तर अटोमा चाहिँ शीतलै छ भनौँ है। धुलो चाहिँ धुलो आए पनि शीतल चाहिँ शीतल भए भएन। कता जान आएको अरे भन कान्छी हामी आज?
आज हामी सपिङ गर्न आएको।
कान्छी र म अटोमा जाँदैछौँ।
अनि बाबुहरू, दुईटा बाबुहरू
दुईजना बाबाहरू अनि कान्छी र म। सरप्राइज हो चाहिँ यो चाहिँ साथीहरू होइन, अहिले हाम्रो सरप्राइज हो यो।
कोही कोही मान्छेको लागि सरप्राइज।
हाम्रो भिडियो हेर्दै जानुभयो भने हजुरहरूले थाहा पाउनुहुन्छ। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। फाइनली हामी चाहिँ सहीचोक आइपुग्यो, चितवन नारायणघाट सहीचोक। अनि हजुरहरूले चाहिँ गेस गरिराख्नु भएको होला होइन, के सरप्राइज हो भन्नुहुन्छ होला। विशेष गरी चाहिँ मेरो श्रीमानको जन्मदिनको लागि चाहिँ मैले सपिङ गर्न आएको, त्यही भएर मेरो श्रीमानलाई चाहिँ थाहा छैन कि यो कुरा। अनि मैले चाहिँ सरप्राइज दिन लागेको, त्यही बर्थडेको दिनमा थाहा पाउँछ उहाँले चाहिँ के हो, अरू चाहिँ खासै केही होइन। अनि किन यस्तो भिडियो बनाएर अनि यस्तो अपलोड गर्नु परेर भन्नुहुन्छ होला, तर यस्तो सम्झनाको लागि हुन्छ नि त। हामीलाई चाहिँ यसो यसो गरेर अनि प्लान बनाएको थियो भन्ने पनि हुन्छ, त्यही भएर हामीले भिडियो बनाएको साथीहरू, त्यही हो।
ल अलि धेरै पैसा झिकेर ल्याऊ है।
अनि यहाँ चाहिँ म सिद्धार्थ ब्याङ्कमा आइसकेँ।
कति झिक्ने हो त नि पैसा?
खै थाहा छैन कान्छी।
तिमीलाई पुग्दो हो क्या हो?
अब धेरैभन्दा धेरै पनि होइन, थोरैभन्दा थोरै होइन। अब एकैचोटि धेरै, एकैचोटिमा धेरै अनि खर्च गरेर नि केही काम छैन नि त। थोरै जस्तो थोरै सरप्राइज भनेको सरप्राइजै हुन्छ। त्यही भएर म यहाँभित्र छिर्दैछु कान्छी।
अलि धेरै झिकेर ल्याऊ है, पार्टी खुवाउनुपर्छ दरो। ल ल।
ल ल हुन्छ। ए मैले फाइनली पैसा निकाल्यो, धेरै त छैन मेरो।
मेरो धेरै ब्यालेन्स त छैन, तर पैसा निकालेँ, अलिकति सपिङ गर्नुपर्छ। कति छ होला कान्छी, गेस गर त।
तपाईँलाई पुग्दो भए भइहाल्यो नि। गेस गर्ने? 10,000।
छैन, अलि धेरै छ।
10,000 भन्दा धेरै?
अलि धेरै छ।
ए, 13-14 हजार होला।
15,000 हो।
ए, 15,000 पो हो।
यति भएपछि पुगिहाल्छ मलाई होइन, धेरै महँगो किन्दिनँ होइन कान्छी।
अँ।
त्यही हो, अब जान्छौँ हामी किन, अनि के के किन्छौँ हजुरहरूलाई देखाउने नै छौँ है साथीहरू। कता जाने हो यस्तो घाममा छाता ओढेर?
यस्तो घाम घाम भेनाजुलाई सरप्राइज दिने भनेर आफूले घाम घाम लिएर आउने।
के गर्ने है, दुःख पायो है कान्छी।
दुःख पायो नि, कम घाम छ फेरि है।
अब के गर्ने त नि, अब सरप्राइजको लागि अब पहिल्यै प्लान गर्नु पर्यो। अब स्कुल छुट्टी हुँदैन फेरि भोलि पर्सि, त्यही भएर यस्तो छुट्टी भएको बेलामा जाउँ कान्छी भनेर अब लिएर आएको नि।
अँ, केही छैन। ल ल, अलि राम्रो राम्रो किन्नुपर्छ है।
हस्, तिमी र म भएर छानेर किन्ने क्या है।
ल।
ल अब त्यही हो, हामी चाहिँ सही चोकमा छाता ओढेर हिँड्दैछौँ। हेर्नु यति गर्मी बढेको छ, हेर्नु हाम्रो चितवनतिर त यति गर्मी छ, त्यो गर्मी त भन्नै पर्दैन कि। अब कान्छीले कता कता दौड्यो भने त्यहीँ त्यहीँ जाने हो। कान्छी कहाँ जाने हो भन्नु त कपडा किन्न?
अँ, अब यहाँ हेर्ने है।
यहीँ जाने हो? ल ल ल, यो पसलमा हेरौँ, मन पर्ने छ कि छैन हेरौँ है त।
चप्पल खोल्नुपर्छ। ल।
हामी चाहिँ पसल आइसक्यौँ। कान्छी कस्तो कपडा किनिदिने हो त नि भेनालाई, हेरिदेऊ त।
हजुर। ए, यस्तो नि हेर्नु त कति राम्रो है यो सर्टहरू हाम्रो भेनाजुले।
नयाँ फेसन हो यो।
अँ,
अब हाम्रो कान्छी बहिनीले चाहिँ एकदम कपडा हेरिदिन जाने छ कि फेसनको फेसन अनुसार।
हेर्नु त कस्तो राम्रो राम्रो, वा है।
मैले फेरि जान्दैन, त्यही भएर कान्छीलाई पनि लिएर आएको।
हेर्नु त साथीहरू कस्तो राम्रो।
यस्तो राम्रो छ कान्छी?
ए, यो जुन कस्तो राम्रो यी है, हेर्नु त कति राम्रो छ।
ए मैले त जान्दैन कि, त्यही भएर जान्नु।
सौजा भेनाजु मोटे मोटे हुनुहुन्छ के रे, हेर्नुहोस् त।
मैले फेरि कपडा यस्तो छानेर अनि कसैले सुहाउँछ भन्ने जान्दैन कि। यो त अलिक सानो हुन्छ होला साइज,
साइज होला नि,
30को रहेछ यो, 30 साइजको, 31-32को लाग्छ के।
साइज छ है त, साइज छ अरे।
त्यो अब हामी हेर्दै जान्छौँ, अब के लिन्छौँ होइन, अहिले देखाउने छौँ, हेर्दै जानु होला है हाम्रो भिडियो। ल अब यो पसलमा चाहिँ भेटिएन कपडाहरू चाहिँ धेरै डिजाइनको छ, तर हामीले खोजे जस्तो भेटाएन, त्यही भएर फेरि अर्को पसलमा जान्छौँ है त। कहाँ हुन्छ अब हामीले खोजेको रोजेको जस्तो होइन, त्यहीँ लिन्छौँ।
अँ, कहाँ जुरेछ हामीलाई किन्नलाई, अनि त्यहीँ पाउँछ।
त्यही हो। अब बाबुहरूलाई पनि यस्तो गर्मीमा होइन एक एक जोर कपडा किनिदिउँ कि भनेर होइन ट्राई गर्दैछन्।
यता ल त हेर्नु त।
तपाईँको युट्युब च्यानल छ?
यो फेसन हो, नयाँ डिजाइनको हो बहिनी।
हजुर।
नयाँ डिजाइन हो के यो अहिले भाइरल भाइरल,
ए ल सेम सेम
सबै सेट लगाएपछि राम्रो देख्छ कि।
राम्रो देख्छ कि यो? त्यो खोलिदिने, बटन खोलिदिनु कि त्यसलाई यसको स्यान्डो हुन्छ दिदी।
यस्तो भाइरल कपडा रहेछ।
यो स्यान्डो हुन्छ लगाएर।
बाबु लाउनु नलाउने यस्तो
तर शीतल हुन्छ जस्तो छ के रे है।
गर्मीमा शीतल शीतल यस्तो खुक्लो खुक्लै राम्रो देखिन्छ कि होइन।
खै त हेर्नुहोस् त, यता बेबी हेर्नु
तल पनि लगाइदियो चाहिँ राम्रो देख्छ नि।
यसलाई फेरि लाज लागेछ आयनलाई, कन्याको कन्या गर्छ।
आयन
ल घुमा घुमा ल, दुईजनै घुमा ल बेबीहरूलाई। होइन एउटा मूर्ति नै हो क्या, आँखा झिमिको पनि नगरिकन आएको छ त। के भयो
रिसायो।
साथीहरू? हजुरहरू पनि यता चितवन अनि गैँडाकोटमा होइन, नवलपुरमा अनि यता नारायणघाटमा चाहिँ सपिङ गर्नु परेछ भने हजुरहरूको बच्चाहरूलाई कपडा किनिदिनु पर्छ भने हजुरहरूले बेबी हाउसलाई सम्झाउनु होला। यहाँ चाहिँ विभिन्न थरीका नयाँ नयाँ कपडाहरू, नयाँ नयाँ डिजाइनका
सिजन अनुसारको लुगाहरू पाइन्छ अरे।
सिजन अनुसारको कपडाहरू पाइन्छ यहाँ बच्चाहरूको लागि। अनि हजुरहरू पनि आएर यता
भर्खर जन्मेदेखि 12-13 वर्ष,
न्यु बोर्न बेबीहरूलाई,
नानीलाई नि भन्न दिनु न,
भर्खर जन्मेदेखि 12-13 वर्षको बच्चाहरूसम्मलाई सबै नानी बाबु सबैलाई जामादेखि प्यान्ट टी सर्ट सबै कपडा पाइन्छ।
न्यु बोर्न बेबीहरूलाई
एकदम मिलाएर दिनुहुन्छ।
आएर भिजिट गरिदिनु होला हाम्रो पसलमा।
राम्रो
हजुरहरू पनि आएर एकचोटि भिजिट गर्नु होला।
सोचेको भन्दा बढी सुपथ मूल्यमा दिन्छौँ भन्नु।
होइन दिनुहुन्छ, त्यही भएर हामी पनि यहाँ आइरहेको छौँ त होइन। कपडा किन्नु पऱ्यो भने हामी आइरहेको छौँ, त्यही हो। अनि हाम्रो बेबीहरूले पनि किनिसक्नुभयो कपडा होइन, हो कि होइन?
हो पूजाले
हो ले अनि मन परेको कपडा किनेर ह्याप्पी हुनुहुन्छ त? ल ल ल, बेबी हाउसमा किनिसक्यो एक एक जोर कपडा होइन?
अब भेनाजुलाई पनि सरप्राइज किन्नै बाँकी छ, अनि बाबु नानीहरूलाई किन्यौँ, अब हाम्रो पालो।
ल ल, त्यसो भए हामी पनि सपिङ अलिअलि भए पनि गर्नुपर्छ होइन? ल ल, कता लान्छौ त नि तिमीले?
हाम्रो भिडियो कन्टिन्यू हेर्दै जानु होला।
त्यतै त्यतै जान्छु म पनि है। ल, अब हामी यो पसलमा यहाँ रोजी पसलमा जान लाग्यो होइन?
इम्पेक्स
अब यहाँ कपडाहरू कस्तो कस्तो छ जाऊँ है कान्छी, अनि मन पऱ्यो भने लिउँ होइन?
ओके ओके,
अघि यहाँकोमा चाहिँ मन परेन।
आऊ पैसा आऊ आऊ।
अब हेरौँ है, सन्चै हुनुहुन्छ हजुरहरू?
सबैले नमस्ते छ।
अब कपडाहरू हेरौँ के अरे होइन, कस्तो लिने होला कान्छी?
अब कस्तो छ हेर्नु,
लिइदिने होला।
हजुर,
देखाउनुहोस् त अलि राम्रो राम्रो, एकदम क्वालिटी क्वालिटी
टी सर्ट हेर्ने कि सर्टहरू हेर्ने कि
सबै देखाउनुहोस्, टी सर्ट
यस्तै टी सर्ट
सबै? ल हेर्नुहोस् है, एडिडासहरूको टी सर्ट हेरौँ, त्यसमा कलर भयो।
सर्ट सब कस्तो कस्तो डिजाइनको लुगा पाइन्छ हजुरकोमा होइन?
अब अहिले यो गुजरी सर्ट भन्ने आएको छ, मजाले नयाँ डिजाइनमा अहिले बनिने भन्नाले एकदम स्ट्रेचेबलमा टी सर्ट जस्तो पनि देखिने, लाउँदा सफ्ट पनि हुने।
नयाँ डिजाइनमा यो
यो कलरवाला टी सर्टहरू भयो है।
दामी दामी पाउँदो रहेछ त,
धुँदाखेरि रङ नजाने हुनु पऱ्यो नि फेरि होइन?
जान्नु, वास मेसिन वासै हो।
दाम पनि यो कपडा पनि राम्रो हुनु पऱ्यो होइन?
हजुर, राम्रो स्ट्रेचेबलमा कलर नजाने हुन्छ हुन्छ, हजुरहरूलाई चित्त बुझाइन्छ।
दाम जस्तै काम पनि हुन पर्यो है।
हजुरहरूले मिलाइदिन्छ भनेर हामी नारायण घाटी चितवनमा अरूतिर नदुलेर यहीँ रोची इम्प्लेक्समा आएको छौँ। कस्तो लिइदिने हो भने कपडा पनि कान्छी।
हामी रोजी इम्पेक्समा आएको छौँ सामान लिनलाई। हेलो, के छ खबर?
ओ हेलो हेलो, एकदम ठिक छ।
होइन, मलाई हल्का सर्टहरू हेर्न थियो है।
ल,
फाइनली हामीले चाहिँ यति सपिङ गऱ्यौँ।
हामीलाई चाहिँ कपडा मन परेर हामीले लिइसक्यो होइन?
रोज इम्पेक्स।
रोजी इम्प्लेक्समा अनि हामीले सामान मन पर्यो। हजुरहरू पनि कपडा लिन चाहनुहुन्छ भने यहाँ आउनु होला, एकचोटि यो पसलमा भिजिट गर्नु होला होइन? त्यही हो, हामीले लिइसक्यौँ। अब त्यही बर्थडेको दिनमा सरप्राइज हुन्छ यो चाहिँ होइन?
यो त।
त्यही हो। फाइनली साथीहरू हामी चाहिँ सपिङ गरेर पनि फर्किसक्यौँ होइन? यो चाहिँ बर्थडे सरप्राइज हो। यहाँ के के छ भनेर चाहिँ हामीले चाहिँ भिडियोमा देखाएको छैन। अनि किनेको चाहिँ पसलहरू भिजिट गरेर अनि किनेको चाहिँ राखेको छौँ। अनि के के किन्यौँ भनेर चाहिँ राखेको छैन, त्यही बर्थडेको दिनमै देखाउने छु हजुरहरूलाई। अनि त्यही हो, यतिखेरसम्म हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो। अनि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस् अनि सुखी रहनुहोस्। हाम्रो भिडियो चाहिँ डेली हेरिदिनु। फेरि अर्को भिडियोमा भेटौँ है त साथीहरू। Bye bye.